हेलो साथीहरू, नमस्कार। साँझ पखको एकदमै नमस्कार है। अहिले म चाहिँ इजिप्टको ओपेरा पार्कमा छु। आज म तपाईँहरूलाई यो पार्क देखाउने छु। एकदमै रमाइलो पार्क छ। ठाउँ चाहिँ एकदमै राम्रो हो, जे होस् टाइम पास हुने कि। फुलहरू हेर्नु न, कति राम्रो फुल फुलेको छ।
यो चाहिँ क्यामेरामा त्यति धेरै राम्रो चाहिँ नआउने रहेछ, प्रत्यक्ष रूपमा हेर्ने भने चाहिँ एकदमै राम्रो छ यो। अनि यतातिर पनि हाम्रो पार्क, यता भ्लगै भ्लग, क्यामेरै क्यामेरा छ। काइरो टावर यहाँनिर टक्क सर काइरो टावर। हाम्रो मेन भ्लगर मित्र चाहिँ यहाँ हुनुहुन्छ। त्यति राम्रो राम्रो सिन चाहिँ मेरोमा मात्रै आओस्, अरूकोमा नआओस्।
कस्तो सुन्दर फुलहरू छन्।
मलाई चाहिँ एकदम हटहट कुरा मात्रै मनपर्छ। मलाई चाहिँ एकदम हटहट कुरा मात्रै मनपर्छ। यहाँनिर हाम्रो फिल्मीको हिरो कृष्ण पाण्डेजी हुनुहुन्छ। अनि यहाँनिर हाम्रो डडेलधुराको भविष्यको नेता गणेश बहादुर विष्टजी हुनुहुन्छ।
नभन नि यार।
परिगाउँको वडाध्यक्ष, मेयर होइन, चिप्लाउँछु।
प्रवेश जिल्ला सकिए सचिव राख्नु पर्ला।
अनि आइज सक्ना हो के सक्ना, फेरि सक्ना।
हामीले जान
अनि यहाँ पुरै भ्लगै भ्लग, भ्लगै भ्लग छ। यतिकै टेस्ट गर्दा त फेरि खल्लो सङ्घको पनि अध्यक्ष नै हुन्छ होला। ल चियर्स नै हुन्छ होला। ल चियर्स। डेटिङ स्पोट पनि छ, हामी पनि छौँ, छैन त केवल ड्यास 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 मात्रै।
त्यतै मात्रै भिडियो नतेर्साउनु।
सिर्फ यहाँ तिम्रो कमी छ प्रिय भनेर भनौँ भने फेरि घरकीले सुन्यो भने फेरि, घरकीले सुन्यो भने फेरि अर्कीलाई भने जस्तो सुनेर फेरि बिताउला भन्ने डर। यहाँ यसरी खाली भइरहेछ। हामी चाहिँ यहाँ महात्मा गान्धीलाई भेट्न गइरहेछौँ। म अघिदेखि हिन्दी प्र्याक्टिस गरिरहेको छु महात्मा गान्धीसँग हिन्दीमा बोल्ने भनेर। एउटा गालामा थप्पड हान्दाखेरि अर्को गाला पनि थापिदिने मान्छे उहाँ नै हो, महात्मा गान्धीज्यू।
हेलो गाइज, सबैलाई सन्ध्याकालीन नमस्कार। म आज एउटा इजिप्टबाट एउटा अर्को नयाँ भ्लग ल्याएर आउँदैछु। तपाईँहरूले हेरिदिनु होला र मन परायो भने लाइक र कमेन्ट पनि गरिदिनु होला है त। आज हामी विशेष गरी यतै नजिकतिर जाँदैछौँ हामी साथीहरू। बेलुकातिर नाइल नदीको वरिपरि चाहिँ धेरै हावा चल्छ, हावा एकदमै चलिरहेको हुन्छ, चिसो पनि हुन्छ, अलिअलि तातो हावा पनि आउँछ। तर नदी भएको हुनाले एकदमै चिसो, अलिअलि चिसो बढी नै हावा आउँछ। रमाइलो छ ठाउँ। चट्ट पारेर हामी चोकमा घुमिरहेछौँ। हामी चाहिँ अब यो पार्कभित्र जान्छौँ टिकट काटेर होइन। ओपेरा पार्क हो यो, एकदमै एकदम राम्रो छ त्यहाँनिर। यो चाहिँ पार्क हो, ओपेरा पार्क भन्छौँ। अब खास नाम त के हो थाहा छैन, अरबिकमा लेखेको छ। हेलो साथीहरू, नमस्कार। साँझ पखको एकदमै नमस्कार है, स्वागत छ। अनि अहिले म चाहिँ इजिप्टको ओपेरा पार्कमा छु। ओपेरा पार्क हो यहाँ चाहिँ अब एउटा पब्लिक पार्क हो। पब्लिकहरू आएर अब यहाँ नास्ता खाने, चिया पिउने, रमाइलो गर्ने, बस्ने, गफगाफ गर्ने होइन। पार्क भनिसकेपछि त्यही त हो। पब्लिक पार्कमा छु। एकदमै सुन्दर हरियाली, एकदम रमणीय पार्क छ। जे होस् यो थुप्रै शालिगहरू पनि छन्, एकदमै रमाइलो ठाउँ छ। यो पार्कमा चाहिँ हाम्रो जे भए नि सम्मान स्वरूप भन्नुपर्छ, हाम्रो महात्मा गान्धी हुनुहुन्छ नि, उहाँको चाहिँ शालिग बनेको रहेछ। एकदम खुसीको कुरा हो, इन्डियाको लागि चाहिँ गर्वकै कुरा हो होइन, जे भयो नि। अनि अर्को शालिगहरू पनि छ। आज म तपाईँहरूलाई यो पार्क देखाउने छु। एकदमै रमाइलो पार्क छ। यहाँ चाहिँ खानासाना बनाएर यहाँ ल्याएर खान बस्न अब मिल्छ पनि है। ठाउँ चाहिँ एकदमै राम्रो हो, जे होस् टाइम पास हुने कि। फुलहरू हेर्नु न, कति राम्रो फुल फुलेको छ, हेर्नु पनि रमाइलो लाग्ने। अनि जे होस् राम्रो एरिया छ।
गाइजहरू होइन, गोरुजहरू चाहिँ पुरै मेलो मेलो हिँडिरहेको अवस्था छ। अनि यतातिर भन्नुहुन्छ भने यस्तो राम्रो फुल फुलेको छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ भनेर देखाउनु पऱ्यो भने चाहिँ अलिकति जुम गर्नुपर्ने हुन्छ। ओहो, यो चाहिँ क्यामेरामा त्यति धेरै राम्रो चाहिँ नआउने रहेछ, प्रत्यक्ष रूपमा हेर्ने भने चाहिँ एकदमै राम्रो छ यो। अनि यतातिर पनि हाम्रो पार्क, हाम्रो बाजेको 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 बाजे भन्दा पनि जेठो रुख चाहिँ त्यहाँ पर छ।
यो चाहिँ हाम्रो बाजेको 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 बाजेभन्दा पनि जेठो रुख हो। यता भ्लगै भ्लग, क्यामेरै क्यामेरा छ। यहाँनिर क्यामेरासँग जोगिएर हिँड्नलाई एकदमै गाह्रो छ। पुरै भ्लगरहरूको भिड लागेको छ। अनि यहाँनिर तपाईँको अघि देखाइरहेको फुल चाहिँ यहाँनिर छ। म एकदमै नजिकदेखि देखाउँ भनेको हिँड्न सकिरहेको अवस्था छैन। यहाँनिर हाम्रो सरडेहरू पुरै यहाँनिर चौरमा लडीबडी गरिरहेको अवस्था छ। यहाँनिर एउटा हाम्रो बाजे पुरै
कहाँ बस्ने त?
धेरै वर्षदेखि यहाँ बस्नुभएको, अझै पनि यहीँ हुनुहुँदो रहेछ। एकछिनमा म सुर्ती कङ्कट लगेर भेट्न जान्छु एकछिनमा। अनि फुल चाहिँ यहाँनिर छ है, तपाईँको फुल यहाँनिर छ, यस्तो राम्रो छ फुलेको। यसको नाम चाहिँ के हो मलाई पनि थाहा छैन। अनि यता तल भन्नुहुन्छ नि काइरो टावर, यहाँनिर टक्क सरर काइरो टावर दिख रहा है। हाम्रो मेन भ्लगर मित्र चाहिँ यहाँ हुनुहुन्छ। कति राम्रो सिन आइरहेछ भनेदेखिलाई यति राम्रो सिन त आजभन्दा अगाडि कहिले आएको पनि थिएन, आउँदा पनि नआओस्, मेरोमा मात्रै आओस्, अरूकोमा यस्तो राम्रो नआओस्। ओहो हो हजुर,
ऊ पारि सिँढीवाला छ नि, त्यतातिर राम्रो आउँछ भिडियो अझ।
ओहो हो, यस्तो राम्रो, यति राम्रो राम्रो सिन चाहिँ मेरोमा मात्रै आओस्, अरूकोमा नआओस्।
चलो वहीँ, चलो वहीँ। त्यो त सिँढीतिर आउँछ, ऊ त्यो सिँढीतिर आउँछ राम्रो।
यहाँ चाहिँ हाम्रो कक्रोच सोल्डीहरू पुरै यहाँ मलाई जुवा मात्रै लाउनु बाँकी छ। यहाँनिर जुवा लायो भने दाइ गर्नलाई एकदमै के भन्छ, एकदमै स्ट्रङ स्ट्रङ बोइज। ओहो हो, यहाँ पुगेछ त फुल त। यहाँनिर एउटा हाम्रो दिवा चाहिँ, दिवा अर्थात् ग्रान्ड फादर, खै किन यसरी तातो घाममा हात बाँधेर बस्नु भएको छ। अन्त यस्तो राम्रो फुल। यता माथि नोभोटेल होटल, आफ्टर that सबैतिरको सिन एकदम राम्रो छ।
यो पारिपट्टि चाहिँ मेन रोड हो होइन, मेन रोड हो। अँध्यारो अँध्यारो पर्न थालेछ अब अलिकति। फुलहरू हेर्नु कस्तो सुन्दर फुलहरू छ ल। मूर्तिहरू पनि छ यहाँ। हो, पार्कमा बसेर खाने बस्ने राम्रो खिच है फोटो। ल हामीहरू चाहिँ पार्कमा के खाने हो, खानलाई बस्यौँ, तर अरबिकमा छ पुरै है। मिनु
खै
हेर, तिमी पनि बस यार, तिमी पनि मिनु हेर।
भैँसीको मासु छ।
खाना आएछ सोक्न रे, सोक्न चाहियो।
नेमुन नाना।
नास्ता खानलाई बसिएको छ हामी चाहिँ। नास्ता के भनौँ, कफी खाने ठाउँ हो। अब एउटा सिसा अनि दुईवटा हामीलाई कोल्ड कफी।
सिसा भन्दा बुझ्छ त मान्छेले।
सिसा भनेको हुक्का, हुक्का खाने आज।
हुक्का।
अनि के अरे सा कफी भनेको चिसो कफी, कोल्ड कफी हो।
चिसो कफी।
अब यहाँको भाषामा सपना, रमेशजीलाई सपना कफी हो,
रमेशजीले चाहिँ
मलाई चाहिँ निस्क्याफे एकदम hot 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 very hot चाहिन्छ, किनभने मलाई चाहिँ एकदम हट हट कुरा मात्रै मनपर्छ।
तातो coffee Nescafe रे।
I don't want to show my face.
यसलाई सबै हट मनपर्छ।
Yeah, I like hot.
पहिले म्युजिकहरू राखेर हुन्छ नि त सबैकोमा।
ल हाम्रो चाहिँ यहाँनिर टक्क हुक्का खाने कार्यक्रम रहेको छ।
त्यो पर्मिसन ल्याएको होला।
यहाँनिर टक्क हाम्रो हुक्के सोल्टी चाहिँ होइन हुक्का लिएर आइसक्नु भएको छ।
हेलो, सबभन्दा बढी हुक्का खाने रमेशजी हो।
होइन म त खाँदिनँ, खासमा म हुक्का चाहिँ खाँदिनँ, बरु अलिअलि तान्छु होइन। अनि यहाँ हाम्रो पुरा हुक्के सोल्टीले चाहिँ झिलिली बाँधेर ल्याएको होइन।
कसलाई
यसरी अब फटाइ चाहिँ नगरिदिएको भए हुन्थ्यो साथीहरूले होइन। यहाँबाट चाहिँ एकदमै पनि ब्राइट आउने रहेछ। यहाँ वरिपरि चाहिँ यस्तो छ, रात पर्दै गएपछि पो एकदमै ब्राइट देखिने रहेछ बत्तीले गर्दा होला सायद। अनि यहाँनिर हामी छौँ। यहाँनिर हाम्रो कृष्ण पाण्डे, गुल्मीको हिरो कृष्ण पाण्डेजी हुनुहुन्छ।
कहाँ पनि तान्नु न।
अनि यहाँनिर हाम्रो डडेलधुराको भविष्यको नेता गणेश बहादुर विष्टजी हुनुहुन्छ, देशलाई हाँक्ने मान्छे हो।
नभन नि यार।
वडा अध्यक्ष, भोलिको वडा अध्यक्ष, परिगाउँ परि।
भोलि परिगाउँको वडाध्यक्ष, मेयर होइन, अनि त्यहाँको सांसद मात्रै नभएर भोलि देशकै नेतृत्व गर्न सक्ने मान्छे हो। अब यति भन्दाखेरि भोलि पर्सि अब नेतृत्वमा पुग्यो भने म यही भिडियो देखाएर भए पनि चिप्लाउँछु।
ल रमेशजीलाई सकिएपछि राख्नु पर्ला।
बन्द गर्नु, बन्द गर्नु।
बन्द गर्नु भनेर अब अहिले नै धम्की आइसक्यो।
आइसक्यो आइसक्यो। आयो। हेलो सदिक,
हाम्रो कफी सोल्टी चाहिँ यहाँनिर पुरै हाँस्दै हाँस्दै आइसकेको अवस्था छ।
हामीलाई मलाई चाहिँ कोल्ड कफी हो है यो। यस
अनाइ सपना हो के सपना, फेरि सपना।
हामीले
अनाइ सपना हो के सपना, फेरि सपना।
हामीले जानु ओके।
अनि यहाँ पुरै भ्लगै भ्लग भ्लगै भ्लग छ।
क्यामेल अन्त क्यामेल क्यामेल क्यामेल
हाम्रो सोल्टीहरू पुरै घुमेका घुमेकै छन् रातो ड्रेस लगाएर होइन। हो यो चाहिँ मेरो हो है, यो चाहिँ पुरै हट हुनुपर्छ होइन भने झगडा परिहाल्छ फेरि। अन्त होइन म त अनि चिनी लाउनुपर्छ नि त
टेस्ट गरौँ न एकचोटि। ल
है।
सोल्टी।
त्यत्तिकै टेस्ट गरौँ न होइन।
एकछिनमा
अब अनि यत्तिकै टेस्ट गर्दा त फेरि खल्लो सङ्घको पनि अध्यक्ष नै हुन्छ होला। ल cheers.
सेस Wow, coffee एकदम राम्रो कफी बनाएको रहेछ यार यहाँ।
One of the best खल्लो विदाउट चिनी,
यो मलाई अलिक अलिक चिनी बेसी हो।
विदाउट चिनी वान अफ the best खल्लो। ल हाम्रो कफी पनि आइसकेको छ। अब चाहिँ मेरो यहाँनिर चिनी लाउने कार्यक्रम हुन्छ। यसरी एक लाउने हो, अनि फेरि यसलाई चाहिँ यसरी मुखले च्यात्ने, अनि यो त टु नै हाल्दाखेरि पनि फरक नपर्ने रहेछ।
हामी गाउँमा जाँदैनौँ साथीहरू, के हो यार,
अब यहाँनिर यसरी घोल्नुपर्छ होइन, खुवाइ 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 पारेर।
पैसा
यो चाहिँ फेरि 205 चोटि घोलेन भने मिठो हुँदैन, 204 मात्रै भयो भने पनि स्वाद आउँदैन।
पैसा बाटोतिर छैन यार पैसा।
अब चाहिँ रात परिसकेको अवस्था छ। हामी चाहिँ अब टक्क चिया कफी खाएर चाहिँ तन्दुरुस्त भएर फर्किँदैछौँ। यहाँनिर दिदीबहिनीहरू बसिराख्नु भएको छ, त्यता क्यामेरा फर्काउनु मिल्दैन। हाम्रो सोल्टीहरू पुरै डेटिङ स्पोट पनि छ, हामी पनि छौँ, छैन त केवल ड्यास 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 मात्रै
त्यतै त्यतै मात्रै भिडियो नतेर्साउनु क्या मान्छे भयो भएतिर मात्रै फेरि।
छैन अन्त।
तिम्रो कमी छ भन न।
सिर्फ यहाँ तिम्रो कमी छ प्रिय भनेर भनौँ भने फेरि घरकीले सुन्यो भने फेरि अर्कीलाई भने जस्तो सुनेर फेरि बिताउला भन्ने डर। यहाँ यसरी खाली भइरहेछ। ओहो, र बाजेहरू यता बिल्ली पनि पुरै बाटो काट्नलाई एकदम सङ्घर्षशील छ।
त्यो फोटो खिच्न गयो भने दामी बाटो काटेको छ।
यता तल झिलिमिली छ। अनि हामी चाहिँ यहाँ महात्मा गान्धीलाई भेट्न गइरहेछौँ। म अघिदेखि हिन्दी प्र्याक्टिस गरिरहेको छु महात्मा गान्धीसँग हिन्दीमा बोल्ने भनेर।
कहाँ छ यो महात्मा गान्धीको फोटो हो?
यता पर खै नुन समुद्रतिर नुन ल्याउनु जाँदाखेरि चाहिँ यतातिर कतातिर आएर बिसाएको, बाबै बिसाएको बिसाएकै भयो भन्ने खबर सुनेर चाहिँ अब आफ्नै छिमेकी देशको हो, भेटिराखौँ त भन्ने हिसाबले चाहिँ अब हामी गइरहेछौँ।
हो। नुनको लागि साह्रै सङ्घर्ष गरे हो नि त।
त्यही त नि हाम्रो महात्मा गान्धीजीको चाहिँ त्यहाँबाट अलिअलि देखिँदै हुनुहुन्छ।
महात्मा गान्धी पार्क भनेर पनि भन्छन् होइन यसलाई
होइन,
इन्डियनहरूले, नेपालीहरूले भन्छन् होला।
यहाँनिर चाहिँ हाम्रो महात्मा गान्धीज्यू एउटा गालामा थप्पड हान्दाखेरि अर्को गाला पनि थापिदिने मान्छे उहाँ नै हो महात्मा गान्धीज्यू। यहाँनिर चाहिँ महात्मा गान्धीको शालिग राखिएको छ। कोही कोही चाहिँ यहाँ भिडियोमा आउनको लागि पुरै 100 मिटरको स्पिडमा रनिङ हानिरहेको अवस्था छ।
ल हामीले चाहिँ अब पार्कमा बसेर अब घरतिर लाग्यौँ। यो घरतिर जाँदाको एउटा सुन्दर दृश्य हो। यो सुन्दर दृश्य तपाईँहरूमा राख्दै सबैलाई शुभरात्रि भन्न चाहन्छु होइन। सबैलाई गुड नाइट। अब अर्को भ्लग बनायो भने छिट्टै नै ल्याउनेछु। हस् त, धन्यवाद, नमस्कार।